इन्टरभेन्सन रेडियोलोजी भनेको रेडियोलोजीकै अन्तर्गत पर्ने एउटा पद्धति हो, जसबाट चाहिँ जस्तै जेनरल रेडियोलोजीमा डायग्नोसिस गर्छ भने यसले चाहिँ रोग पत्ता लगाउने र रोगको उपचार गर्नमा मद्दत गर्ने काम गर्छ। ह्याम्स हस्पिटलमा हामीसँग लगभग प्राय सबै चिज छ। इन्टरभेन्सनको चाहिँ ट्युमर एब्लेसनदेखि tumour embolization plus tumour related जस्तै किडनीहरूको अपरेसनदेखि लिएर सबै चिज गर्न मिल्छ। जस्तै ब्रेस्ट, थाइरोइड, लिभर भयो, किडनी भयो, यो सबैहरूमा कुनै ट्युमरहरू जस्तै लङमा पनि कुनै बिरामीहरू जसको चाहिँ अपरेसन गर्न नमिल्ने छ भने त्यसलाई चाहिँ माइक्रोवेभ र रेडियो फ्रिक्वेन्सी एब्लेसनबाट यसलाई चाहिँ ट्युमरलाई चाहिँ सानो सानो ट्युमरहरूलाई बन्द गर्न सकिन्छ। कुनै रोग लागेको छ जस्तै गोला गाँठा कहीँ पनि आएको छ शरीरमा भने चाहिँ त्यसलाई चाहिँ एफएनएसी बायोप्सी गर्ने, सायद अल्ट्रासाउन्ड, सिटी स्क्यान, फ्लोरोस्कोप गाइडेड चाहिँ बायोप्सीहरू गरेर रोग पत्ता लगाउने एक र धेरै रोगहरूको निवारणमा पनि हेल्प गर्छ यसले। इन्टरभेन्सन रेडियोलोजी भनेको रेडियोलोजीकै अन्तर्गत पर्ने एउटा पद्धति हो, जसबाट चाहिँ जस्तै जेनरल रेडियोलोजीमा डायग्नोसिस गर्छ भने यसले चाहिँ रोग पत्ता लगाउने र रोगको उपचार गर्नमा मद्दत गर्ने काम गर्छ। यसमा चाहिँ अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई र फ्लोरोस्कोपीबाट हेरेर हामीले विभिन्न प्रकारका रोगहरूलाई डायग्नोसिस र ट्रिटमेन्ट दुइटै गर्ने सक्षमता हुन्छ यसमा। यो भित्रेको त लगभग अब 2 दशक भइसक्यो, तर अहिले आएर यो संसारभरि नै फर्स्ट क्लास ट्रिटमेन्टको रूपमा प्रचलित भए हुनाले यसको मोडिफिकेसन हुँदा हुँदा अहिले चाहिँ धेरै मान्छेहरू, विज्ञहरू पढेर आएर यो चाहिँ लास्ट 10 इयर्समा चाहिँ एकदम राम्रो रूपले बढेको छ। शरीरमा भएका विभिन्न रोग हुन्छन्, जस्तै ब्रेनमा हुन्छन्, बडीमा, त्यस्तै पेरिफेरलमा हुन्छन्। ब्रेनमा हुने चाहिँ ब्रेनमा न्युरो इन्टरभेन्सन भन्छ, त्यसबाहेक बाँकीलाई चाहिँ बडी इन्टरभेन्सन भन्छ। न्युरो इन्टरभेन्सनमा न्युरो इन्टरभेन्सनिस्टले चाहिँ ब्रेनको एन्युरिजमहरू, फुटेको नसाहरू सिलाउनेदेखि लिएर यदि नसा जाम छ भने नसालाई खोल्ने काम गर्ने, ब्रेनमा जाने नसाहरूलाई खोल्ने र ब्लिडिङ भएको क्रममा बन्द गर्ने, यो सबै यही पद्धति अनुसार हुन्छ। त्यस्तै बडीमा पनि विभिन्न रोग हुन्छन्, त्यसमा चाहिँ फर्स्टमा चाहिँ कुनै रोग लागेको छ जस्तै गोला गाँठा कहीँ पनि आएको छ शरीरमा भने चाहिँ त्यसलाई चाहिँ एफएनएसी बायोप्सी गर्ने, सायद अल्ट्रासाउन्ड, सिटी स्क्यान, फ्लोरोस्कोप गाइडेड चाहिँ बायोप्सीहरू गरेर रोग पत्ता लगाउने एक र धेरै रोगहरूको निवारणमा पनि हेल्प गर्छ यसले। जस्तै भनौँ भने अब कसैको चाहिँ हातमा नसाको गुजुल्टो छ हैन, नसा बन्द छ, यो सबै खोल्ने प्लस गुजुल्टोहरू बन्द गर्ने, यो सबै यही प्रविधिबाट गर्न सकिन्छ। यो क्यान्सरमा प्रयोग हुन्छ। जस्तै अब अहिले थाइरोइड, जस्तै ब्रेस्ट, थाइरोइड, लिभर भयो, किडनी भयो, यो सबैहरूमा कुनै ट्युमरहरू जस्तै लङमा पनि कुनै बिरामीहरू जसको चाहिँ अपरेसन गर्न नमिल्ने छ भने त्यसलाई चाहिँ माइक्रोवेभ र रेडियो फ्रिक्वेन्सी एब्लेसनबाट यसलाई चाहिँ ट्युमरलाई चाहिँ सानो सानो ट्युमरहरूलाई बन्द गर्न सकिन्छ। त्यस्तै ठुलो ठुलो ट्युमरहरू छ भने यसको ट्युमरलाई सप्लाई गर्ने नसाहरू शरीरभित्रबाट छिरेर बन्द गरेर त्यसलाई घटाएर पछि अपरेसनलाई सहयोग मिल्ने गरी गर्न सकिन्छ। नसाहरू जस्तै खुट्टाको नसाहरू, डायबिटिज अथवा चुरोट खाने मान्छेहरूमा नसाहरू बन्द छन् भनेपछि यस्तो अवस्थामा खुट्टा काट्ने हुन जानुपर्छ। तल कालो हुँदै गयो भने खुट्टा काट्नेहरू अवस्था हुनसक्छ। त्यस्तोमा पनि यो खुट्टाको नसाहरू खोल्न सकिन्छ। त्यस्तै धेरै लामो समयसम्म उभिने मान्छेहरू जस्तै पुलिस, आर्मी, डाक्टर, कोही पनि पेसागत मान्छेहरूको खुट्टाको नसाहरू फुल्ने छ भने त्यो नसाहरू फुलेर खुट्टा सुन्निने, खुट्टा कालो हुने, यो सबैको पनि भेरिकोज भेनको चाहिँ इन्डोभास्कुलर लेजरबाटै एब्लेसन गरेर गर्न सक्ने यही पद्धतिबाट नै हुन्छ। ह्याम्स हस्पिटलमा हामीसँग लगभग प्राय सबै चिज छ। इन्टरभेन्सनको चाहिँ ट्युमर एब्लेसनदेखि tumour embolization plus tumour related जस्तै किडनीहरूको अपरेसनदेखि लिएर सबै चिज गर्न मिल्छ। ट्युमरले गर्दाखेरि भएको पित्तको अब्स्ट्रक्सनहरू जस्तै बिलियरी अब्स्ट्रक्सनमा त्यसमा चाहिँ हामीले चाहिँ पिटिबिडी भन्ने हुन्छ, स्टेन्टिङ, यो सबै गर्न सकिन्छ। र कुनै ट्युमरहरू जस्तै एब्लेट गर्नुपर्ने छ भने त्यसलाई एब्लेसन पनि सकिन्छ, सबै चिज। अहिले लगभग प्रायः जसो सबै हस्पिटलमा संसारभरि भनौँ कि इन्डिया, नेपाल सबै देशमा चाहिँ सबै हस्पिटलमा यो चाहिने नै भइसकेको छ इन्टरभेन्सन रेडियोलोजिस्ट। र प्रायः जसो काठमाडौँमा धेरै केन्द्रित छन्। र यसको लागि चाहिने चाहिँ डिएसए ल्याब हुन्छ, जस्तो मुटुको लागि चाहिने क्याथ ल्याब हुन्छ, त्यसमै गर्ने हो धेरै। र त्यो बाहेक ठुलो महँगो उपकरणहरू लाग्छ, जस्तै सिटी स्क्यान, राम्रो अल्ट्रासाउन्डहरू लाग्ने हुनाले, प्लस अरू प्रोसिड्योर गर्ने माइक्रोवेभ एब्लेसनहरू, रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू हुने हुनाले यो चाहिँ महँगो प्रणाली भए हुनाले चाहिँ लगभग सबै हस्पिटलमा छ भनौँ। तर धेरै जस्तो केस हामीले टिचिङमा भयो, ह्याम्स हस्पिटलमा, अनि त्यो बाहेक मेडिसिटीमा, ग्रान्डीमा र न्युरो अस्पतालहरू यिनीहरू प्रायः जसो, र आर्मी हस्पिटलमा पनि र पुलिस हस्पिटलमा पनि यो सम्बन्धी पढेर आइसक्नु भएको छ डक्टरहरू। त्यसैले यो सबै ठाउँमा छ। र काठमाडौँ बाहेक चाहिँ पोखरामा पनि, विराटनगर र चितवनमा पनि सुरु भइसकेको छ। यो चाहिँ अब कुनै पनि शरीरमा कुनै पनि भागबाट ब्लिडिङ भयो भने त्यो ब्लिडिङले चाहिँ मान्छेको ज्यानलाई खतरा हुन्छ। त्यो तुरन्तै रोक्न सकिएन भने चाहिँ ब्लड लसले नै मान्छेको ज्यान जानेलाई जोखिम हुने हुनाले, प्लस त्यस्तो केसहरूमा सर्जरी तुरन्तै गर्न सकिने अवस्था पनि हुँदैन। त्यसैले इन्डोभास्कुलर म्यानेजमेन्टै गर्छ संसारभरि र हामीले काठमाडौँ नेपालमा पनि यही गर्दै आएका छौँ। यसमा चाहिँ फोक्सोबाट एकदम खोकी लाएर धेरै ब्लिडिङ हुने, जस्तो नेपालमा धेरै टिबीको रोगहरू छ, टिबीले गर्दाखेरि ब्रोङ्केक्टेसिस हुन्छ, त्यसले गर्दा म्यासिभ ब्लिडिङ हुन्छ, त्यस्तोमा गर्न सकिन्छ। पेटबाट आन्द्राको अल्सरहरूको ब्लिडिङ हुनसक्छ, पेनक्रियाटाइटिसबाट चाहिँ आन्द्राभित्रको नसाहरू फुटेर ब्लिडिङ हुनसक्छ, त्यसबाट कुनै पनि किडनीको चाहिँ चोटपटक अथवा अपरेसनहरू यिनीहरूबाट ब्लिडिङ भयो भने हुनसक्छ। त्यो बाहेक पाठेघरबाट पनि रक्तस्राव बढी भएको केसमा हामीले धेरै केसहरू त्यस्तो ब्लिडिङको बन्द गर्न सक्छौँ। कुनै पनि आन्द्राबाट सानो सानो नसाहरू, जस्तो बुढो अवस्थामा आन्द्रामा नसाहरू एक्स्ट्रा पलाएर त्यो चाहिँ फुट्ने हुन्छ, सानो बच्चाहरूमा एबनर्मालिटिज भएर पनि फुट्छ, त्यो नसाहरू पनि तुरन्तै बन्द गरेर त्यसलाई मान्छेलाई चाहिँ बचाउन सकिन्छ त्यस्तो यो प्रविधिबाट। समग्रमा हेर्दाखेरि महँगो हुन्छ, तर कुनै पनि बिरामीको अपरेसन गर्दाखेरि बिरामीको अपरेसनको हस्पिटल स्टे, सपोज जटिल अपरेसन छ भने आइसियु स्टे, यो सबै गऱ्यो भने त महँगै पर्न आउँछ। तर यो प्रोसिड्योर चाहिँ हामीले चाहिँ धेरै जस्तो प्रोसिड्योरहरू यो लोकल एनेस्थेसियामा भए हुनाले यसलाई ठुलो एनेस्थेसिया बेहोस गरेर आइसियु सेटअपमा राख्ने, धेरै दिन राख्ने चाहिँ यसमा हुँदैन। त्यसले गर्दा कस्ट बच्छ। यसमा कस्ट लाग्ने भनेकै यसको सामानहरू हो। सामानहरू जुन शरीरभित्र हाल्ने सामानहरू हुन्छ त्यो चाहिँ अब अमेरिका, जापान, जर्मनी यस्तो यस्तो ठुल्ठुलो देशमा बनेको हुन्छ। यो सामानहरू एकदम पर्टिकुलर बडीको लागि बनेको सामानहरू हुन्छ। त्यसैले भित्रभित्र नलीहरूमा जाने, त्यसमा हाल्ने औषधिहरू यिनीहरू महँगो पर्ने हुनाले यो प्रणाली महँगो छ, तर यसको इफेक्टिभनेस चाहिँ एकदम राम्रो छ।